भाउजू, माया गर्ने मान्छेलाई थाहा हुन्छ मायाको चोट। मैले दाउरा चिर्दा जति साह्रो बन्चरोले दाउरामा हिर्काउँछु नि, त्योभन्दा साह्रो हिर्काउँछ साइलीको सम्झनाले मलाई 24 घन्टा।
मेरो वास्तविकता जीवन भने चाहिँ मेरो एउटा फुटबल शैलीबाट चाहिँ म यहाँ आएको मान्छे हो होइन। तर मेरो वास्तविकता जीवनमा अरू कुराहरू पनि छ, तर मान्छेहरू चाहिँ मलाई टिकटकको थ्रु चिन्नुहुन्छ अहिले। तर मेरो रियल लाइफ भनेको चाहिँ एउटा स्पोर्ट्समा फिल्डमा छु, म एउटा खेलाडी पनि हो। तिमी ट्रेजेडीबाट निस्केको हो, तिमी ट्रेजेडीमा थियौ, तिमी केहीमा थियौ, मान्छेहरूको चाहिँ त्यो सोच छ। तर मेन प्रब्लम भनेको मेरो ट्रेजेडी होइन, मेरो जुन फुटबल पछाडिको पेनहरू थियो त्यो चाहिँ मैले त्यहाँ देखाएको क्या। लाइक अप्सन्सहरू चाहिँ मान्छेहरूले चाहिँ ट्रेजेडी हो तपाईँको, ब्रेकअप भएपछि यस्तो गर्नुभएको, त्यो त्यस्तो चाहिँ होइन।
मसँग नाटक गर्ने होइन। तँलाई त मैले आफूलाई भन्दा धेरै माया गरेको थिएँ। त्यत्रो विश्वास अरे, त्यति विश्वास गर्ने मान्छेलाई धोका दिन्छन्, यस्तै गर्छन् माया।
अनि म खुसी खोज्छु दाइ, चाहे मलाई फुटबलले दिन्छ चाहे मलाई टिकटकले दिन्छ, तर दुवैले दिन्छ भने एउटा मात्रै खुसी हो, त्यो चाहिँ ह्याप्पिनेस। म दुवैलाई नै भन्छु, म दुइटालाई चुज र चाहिँ त्यसरी म गर्न सक्दिनँ दाइ होइन। तर म चाहिँ के भन्छ, दुवैले मलाई खुसी दिन्छ र त्यो एउटा भनेको ह्याप्पिनेस नै हो दाइ मेरो लागि चाहिँ। टिकटकमा पनि मान्छेहरूले एउटा टिकटककै थ्रुबाट चिन्नुहुन्छ। कति प्रायः मान्छेहरूलाई म दुईवटा पोजिसनमा पनि देख्नु भएको छ, फुटबल पनि खेल्छ यसले टिकटक पनि बनाउँछ भने कोही मान्छेहरूले फुटबल खेल्छ यो मान्छे तर यसले टिकटक बनाउँछ कि बनाउँदैन भने चाहिँ कन्फ्युज हुनुहुन्छ। अनि कोही मान्छेले टिकटक हेर्नुहुन्छ तर फुटबल खेल्छु भनेर उहाँहरूलाई थाहा छैन। आँख ने फल देखा तो मन में लालसा हुई, अब आँख तो फल देखने तोड़ने जा नहीं सकती, फल देखा आँख ने गए पैर, अब पैर ने देखा तो पैर तोड़ नहीं सकती, फल तोड़ा हाथ ने, जिसने देखा वो गया नहीं, जो गया उसने तोड़ा नहीं, जिसने तोड़ा उसने खाया नहीं, जिसने खाया उसने रखा नहीं, चला गया पेट में। और थोड़ी देर में जब माली ने देखा तो डंडे लगे पीठ को, पीठ ने बोला हाय मेरा क्या कसूर था, लेकिन जब डंडे लगे पीठ को तो आंसू निकले आँख से, देखा उसी ने था।
है ना, वो कहते हैं ना कि आंख ने फल देखा तो मन में लालसा हुई। अब आंख तो फल देखने तोड़ने जा नहीं सकती, फल देखा आंख ने गए पैर, अब पैर ने देखा तो पैर तोड़ नहीं सकते, फल तोड़ा हाथ ने, जिसने देखा वो गया नहीं, जो गया उसने तोड़ा नहीं, जिसने तोड़ा उसने खाया नहीं, जिसने खाया उसने रखा नहीं, चला गया पेट में। और थोड़ी देर में जब माली ने देखा तो डंडे लगे पीठ को, पीठ ने बोला हाय मेरा क्या कसूर था, लेकिन जब डंडे लगे पीठ को तो आंसू निकले आंख से, देखा उसी ने था।
मैले तिमीलाई गर्न सक्ने एउटा योगदान भएको भए म तिमीसँग फिल्म बनाउँथेँ र तपाईँले गरेको अभिनय देख्दा अरू एक्टरहरूभन्दा भिन्नता छ र तपाईँले गरेको यो एक्टलाई तपाईँले फिल्म इन्डस्ट्री नेपालको कलिउडमा देखाउनु पर्ने जरुरत छ र तपाईँले आउँदो दिनहरूमा मुभी खेल्नुपर्ने छ भनेको यिनीहरू कमेन्ट्सहरू मैले धेरै पढेको पनि छु होइन।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला नेपाल डिजिटल हेर्दै हुनुहुन्छ र यति बेला हामी युएन पार्कमा छौँ काठमाडौँमा, जहाँ हामीसँग कुराकानी गर्नका लागि अन्जन थापा हुनुहुन्छ, जसले टिकटक मार्फत धेरैलाई आफूप्रति आकर्षित गर्नुभएको छ। जिउँदो क्यारेक्टरमा डुबेर भनौँ, म उहाँलाई त्यसरी व्याख्या गर्न चाहन्छु। एकदमै मनपर्छ उहाँको टिकटकमा म रेगुलर फलोवर्स पनि हुँ, धेरैले उहाँलाई फलो गर्नुहुन्छ र केही म्युजिक भिडियो साथसाथै केही सर्ट स्टोरीहरूमा पनि उहाँले खेलिसक्नु भएको छ। र उहाँ त्यति मात्रै नभएर उहाँ नेसनल लिगमा पनि हुनुहुन्छ, नेपालको नेसनल लिग टिममा पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ अन्जनजी।
नमस्ते भास्करजी, एकदम सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ? म तपाईँको फ्यान हो है, धेरै समयदेखि मैले तपाईँलाई टिकटकमा फलो गरिरहेको थिएँ।
हजुर
आज संयोगवश कुराकानी गर्न अवसर मिल्यो, म त खुसी नै छु।
दाइ,
तपाईँ चाहिँ मिडियासँग कुराकानी गर्नको लागि कति युज टु हुनुहुन्छ, कति खुसी लाग्छ?
मलाई दाइ भास्कर दाइ first of all thank you so much है, नेपाल डिजिटल र नेपाल स्मार्टलाई thank you so much भन्न चाहन्छु दाइ। युज टु भन्दा पनि आफ्नो एउटा फिलहरू भन्ने त हो, किन भन्दा मैले केही कुरा पाउँछु, केही कुरा दिन चाहन्छु भने चाहिँ मैले मिडियाको थ्रु दिन्छु भने तपाईँले मलाई त्यो ठाउँमा ल्याइदिनु भयो अहिले, त्यसलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु दाइ फर्स्ट चाहिँ म तपाईँलाई है। अनि त्यसपछि त्यही अब जे हजुरहरूले ल्याइदिइरहनु भएको छ यो ठाउँमा होइन, सो त्यसलाई चाहिँ thank you so much भन्न चाहन्छु फर्स्ट चाहिँ तपाईँलाई।
तपाईँको मेन भनेको तपाईँको क्यारेक्टरमा हामीले तपाईँलाई धेरै भिजेको पाउँछौँ है।
हजुर हजुर
तपाईँको भिडियो हेरिरहँदाखेरि साँच्चीकै हो यो मान्छे चाहिँ, जस्तै दुःखको भिडियोहरू पनि बनाउनुहुन्छ, इन्डियन लिपसिङमा पनि तपाईँले भिडियो बनाउनु भएको हुन्छ, नेपालीमा पनि धेरै डुबेको देख्छु।
हजुर।
त्यो डुबेको कसरी डुब्नुहुन्छ, समय लाग्छ कि लाग्दैन?
अब यसमा चाहिँ लाग्छ, समय चाहिँ धेरै नै लाग्छ, किन भन्दाखेरि चाहिँ त्यो वर्ड्स कसरी छ, त्यसको फिल कसरी दिँदा चाहिँ मैले बेटर होला। अब जस्तै एउटा लिपसिङ छ, एउटा 15 सेकेन्डको तपाईँ लिपसिङ छ भने त्यो लिपसिङमा त्यो गर्ने क्यारेक्टरले कसरी गरेको छ त, अब त्यो बाहेक मैले छुट्टै गर्नलाई अथवा डिफ्रेन्ट गर्नलाई चाहिँ मैले यसलाई कसरी गर्दा बेटर होला, लाइक म अप्सन पनि राखिरहन्छु दुई तिनवटा, यसलाई सिरियसनेस एकदम दिने कि यसलाई अझ एटिट्युडसँग सिरियसनेस दिने कि यसलाई एरोगेन्टसँग दिने कि, त्यसरी सोचेर चाहिँ बनाइरहेको हुन्छु। फर्स्ट भिडियोहरू आएपछि चाहिँ म हेर्छु, लिपसिङ चाहिँ पहिला प्रपरली गर्छु, कता ग्याप छ, कता टाइमिङ छ, कता दिनुपर्ने हुन्छ म त्यो बुझ्छु, त्यसपछि चाहिँ म गर्छु। अब जस्तै मेरो भिडियोहरू रेगुलर पनि छैन, म पार्सियली दिइरहेको हुन्छु, विकली दिइरहेको हुन्छु, तर विकली दिँदाखेरि चाहिँ कुन भिडियो म दिन्छु त अब नेक्स्ट आउनेमा, पहिला म त्यसलाई तिखार्छु, पढ्छु, मजाले त्यो बारेमा स्टडी गर्छु, बुझ्छु, अनि यसलाई कसरी दिँदा बेटर हुन्छ चाहिँ म त्यसरी गर्छु। अनि भिज्नलाई चाहिँ अथवा फिल्डमा जानलाई चाहिँ गाह्रो चाहिँ एकदमै छ, एकदमै गाह्रो छ। अब त्यसलाई मैले कसरी गर्न सक्छु होइन, त्यो सोच्दाखेरि चाहिँ अब धेरै कुराहरू अप्सन्स हुन्छ र त्यही एउटा कुनै अप्सन्सलाई चुज गरेर चाहिँ एउटा म गर्छु।
तपाईँको रुचिको विषय चाहिँ के हो वास्तवमा? तपाईँ नेसनल लिगको एउटा टिमभित्रको मेम्बर पनि हुनुहुन्छ अनि साथसाथै यता तपाईँ क्यारेक्टरमा पनि भिजिरहनु भएको छ।
रुचि हजुर, अब मेन रुचि भन्नाले अब प्यासनेटली मैले आजसम्म खेलेको म 14 वर्ष मैले फुटबल खेलिसकेँ। मेरो एज अहिले म अहिले 21 वर्ष भएँ होइन। मेरो प्यासनेट भनेको चाहिँ मेरो फुटबल हो। म हिजो सानो उमेरदेखि आजसम्मको जेनेरेसनमा चाहिँ म फुटबल खेलेरै आएको हो। तर एउटा स्पोर्ट्स फिल्डमा लागिसकेपछि एउटा इन्जुरीहरू भयो, धेरै कुराहरू फेस गर्नुपर्छ। अभियसली एउटा स्पोर्ट्स फिल्डमा लागेपछि जुनसुकै स्पोर्ट्स फिल्डमा लागे पनि इन्जुरी हरेकको लाइफमा हुन्छ। तर त्यो इन्जुरी पछाडि चाहिँ त्यो मान्छेले कसरी त्यसलाई फेस गर्न सक्छ अबको आउने दिनहरूमा भन्दाखेरि चाहिँ त्यही एउटा सिचुएसन र चाहिँ प्रब्लम चाहिँ मलाई पऱ्यो, जुन कुराले गर्दाखेरि चाहिँ मैले अब टाइम अलिक धेरै लाग्यो। सो त्यसपछि पश्चात मैले अब लाइक एउटा एउटा इन्जुरीको फिल्डमा मलाई गाह्रो पनि भयो क्या कमब्याक गर्नलाई।
अलिकति खुलेर भन्नु मिल्छ कि वास्तवमा के भएको थियो र यस बिचमा तपाईँको टिकटकमा चाहिँ जति ज्यादा एक्टिभ हुनुभयो अथवा सुरुवात गर्नुभयो भन्नु?
वास्तवमा भन्नुपर्दा अब ओपनली भन्नुपर्दा चाहिँ अब एउटा टाइम थियो जुन टाइममा म गोल्ड कप खेलिरहेको थिएँ बाहिर, मेबी काठमाडौँ भ्याली बाहिर धनगढीमा। अनि त्यो टाइममा चाहिँ मेरो एउटा इन्जुरी भयो, जुन कुरालाई चाहिँ मैले नजरअन्दाज गरेर सिम्पल होला भन्ने सोचेँ। त्यसपछि चाहिँ त्यसको प्रब्लमनेसहरू चाहिँ मलाई पछि आयो क्या, जुन कुरा चाहिँ मेरो हातमा देखियो, राइट ह्यान्डको इल्बोमा देखियो, जुन कुरा चाहिँ मेरो लिगामेन्ट म्यानिपुलेटहरू गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई टाइम धेरै लाग्यो। डक्टरहरूले पनि भन्नुभएको थियो अब फुटबल चाहिँ केही टाइमलाई गाह्रो पर्छ भन्दाखेरि चाहिँ म एउटा त्यो लेभल चाहिँ मेरो फ्रस्ट्रेसनमा गयो क्या। किन भन्दाखेरि एउटा खेलाडीको जीवन कस्तो हुन्छ भने फुटबल तपाईँको जीवनबाट केही टाइम जान्छ भनेपछि एउटा आफ्नो लाइफबाट चाहिँ केही कुरा गएको बराबर हो क्या। अब त्यसलाई पाउनलाई चाहिँ गाह्रो छ क्या। त्यसको पाउन गाह्रो चाहिँ किन छ भने फर्स्ट त तपाईँहरू स्ट्रङ हुनु पऱ्यो, अब कसरी ब्याक आउने सोच्नु पऱ्यो, स्ट्रेन्थ बलियो बनाउनु पऱ्यो, म पहिलाको जसरी कसरी खेल्छु सोच्नु पऱ्यो। त्यो कुराहरू सोच्दा सोच्दा चाहिँ त्यो एउटा लेभल चाहिँ यति हाईमा पुग्यो कि फ्रस्ट्रेसन लेभल भयो क्या। अब चाहिँ कसरी कमब्याक गर्ने त भन्दाखेरि चाहिँ त्यो एउटा लेभललाई चाहिँ मैले कमब्याक स्ट्रङ सोच्दाखेरि चाहिँ मैले एउटा बिचमा चाहिँ टिकटक पाएँ, जुन कुरा म एउटा इन्जुरी लेभलमा बस्दाखेरि चाहिँ म स्क्रोल गरेर हेर्थेँ कि मान्छेहरूको हेर्थेँ के छ त, के रहेछ त, खुसी पनि मिल्थ्यो। तर त्यो टाइममा चाहिँ त्यो खुसी मेरो लागि दुःख नै थियो क्या, किन भन्दा म हाँस्दा पनि मलाई दुःख थियो भने म त्यो कुरालाई जबरजस्ती मनमा लिइरहेको छु क्या। अनि यस्तै कुराहरू चाहिँ गर्दै हेर्दै गएपछि बिस्तारै म अलिकता लाइक 7-8 महिना पछाडि चाहिँ मेरो बडी अलिकता बिस्तारै त्यो चल्न खोजिसकेपछि चाहिँ मैले सिक्दै गएँ के रहेछ त, टिकटकलाई कसरी युज गरिँदो रहेछ त। र मान्छेहरूले अब अलिक कसरी टिकटक युज गर्नुहुन्छ भने मान्छेहरू कसैको लागि नेगेटिभ होला, कसैको लागि पोजिटिभ होला, तर मेरो लागि चाहिँ एउटा एक्टिभनेस प्लस मलाई एउटा तिखार्ने माटो चाहिँ त्यहाँबाट पनि दियो क्या। मेरो फुटबल लाइफ पछाडि चाहिँ एउटा टिकटक क्या, मेरो लागि चाहिँ टिकटक चाहिँ मान्छेहरूले दिनुभएको अहिले माया, त्यो सपोर्ट, त्यो साथले चाहिँ गर्दा मलाई कन्फिडेन्स दिइरहेको छ क्या। जुन कन्फिडेन्सलाई मैले टिकटक थ्रु फुटबलमा पनि दिन पाइरहेको छु कि, त्यहाँको खुसी मैले फुटबलमा पनि दिइरहेको छु, फुटबलको खुसी मैले टिकटकमा पनि दिइरहेको छु। दुइटालाई मर्ज गरेर चाहिँ मैले एउटा प्लेटफर्ममा लिएर हिँडिरहेको छु। मलाई चाहिँ त्यस्तो लाग्छ।
कमेन्टहरू पनि पढ्नुहुन्छ कि? तपाईँको त धेरै कमेन्टहरू आउँछ, पढ्नु भ्याउनुहुन्छ कि?
कमेन्ट मजाले सबैको पढ्छु दाइ, सबैको पढ्छु मैले, अल ओभर मैले 90% सबैको पढ्ने गरेको छु। अब रिप्लाई भनेको हरेक कसैलाई दिन सकिँदैन, तर उहाँहरूले जति सपोर्ट त्यो कमेन्टमा लेखिदिनुहुन्छ म यहीको थ्रु भन्छु thank you so much तपाईँहरूलाई होइन। जुन कमेन्टहरू हजुरहरूको मैले त्यो कमेन्टलाई मैले एउटा पोजिटिभ भाइब्स लिएर म अगाडि बढिरहेको छु क्या। म एउटा कन्फिडेन्स तपाईँहरूले दिनुभएको एउटा कन्फिडेन्सको लेभललाई चाहिँ मैले अगाडि बढिरहेको छु, जुन हौसला चाहिँ तपाईँहरूले नै दिनुभइरहेको छ क्या मलाई चाहिँ फ्रम टिकटकको थ्रु चाहिँ उहाँहरूले नै दिनुभएको छ। कमेन्ट चाहिँ म अभियसली सबैको 90% चाहिँ पढिरहेको हुन्छु सबैको।
तपाईँको म्याक्सिमम् भिडियोजहरू होइन त्यस्तै ब्रेकअप पछि जस्तै प्रेम पछिका कुराहरू हुन्छ नि, त्यस्तै टाइपको हुन्छ नि।
हजुर, होइन, यस्तो चाहिँ अब रिलेसनसिपमा भन्दा पनि अब सबैको जीवनमा एउटा न त एउटा प्रब्लम हुन्छ, कसैको रिलेसनसिप ब्रेक हुन्छ, तर मेरो जीवनमा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। तर म अहिले पनि सिङ्गल नै छु होइन, खुलेरै भन्छु म अहिले पनि सिङ्गल नै छु। रिलेसनसिपमा को ब्रेकअप भन्दा पनि मान्छेहरूले चाहिँ मलाई फर्स्ट आफ्टर टिकटक हेरेर बाहिर कतै देख्दाखेरि चाहिँ जज आउट कसरी गर्नु हुँदो रहेछ भने तिमी ट्रेजेडीबाट निस्केको हो, तिमी ट्रेजेडीमा थियौ, तिमी केहीमा थियौ, मान्छेहरूको चाहिँ त्यो सोच छ। तर मेन प्रब्लम भनेको मेरो ट्रेजेडी होइन, मेरो जुन फुटबल पछाडिको पेनहरू थियो त्यो चाहिँ मैले त्यहाँ देखाएको क्या। लाइक अप्सन्सहरू चाहिँ मान्छेहरूले चाहिँ ट्रेजेडी हो तपाईँको ब्रेकअप भएपछि यस्तो गर्नुभएको, त्यो त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ केही पनि छैन। मेरो लाइफमा म सधैँ पोजिटिभ छु होइन, सबैको लाइफमा दुःख सुख पर्छ। अब त्यो ट्रेजेडी भन्दा पनि एउटा एउटा इगो हर्ट सबैको हुन्छ, सो त्यो कुराहरूलाई फेस गर्नै पर्छ रियालिटीमा। सो अब रिलेसनसिप भन्दा पनि प्रब्लमहरू अरू नै छ, त्यो हो मेन चाहिँ।
त्यो खुलाउनु चाहनु भएन तपाईँले?
रिलेसनसिपको चाहनु भएन भन्दा पनि अब रियालिटी फेस गर्नै पर्छ। ओपन गर्दाखेरि पनि त भोलि तपाईँले रियालिटी के फेस गर्नुहुन्छ त्यो अभियसली गर्नै पर्छ।
त्यो त
अहिले चाहिँ अब इगो हर्ट हुन्छ कसैको भने चाहिँ, कसैको ट्रस्ट ब्रेक हुन्छ, कसैको प्रब्लम ब्रेक हुन्छ। तर यो कुराहरूलाई र प्लस मेरो फुटबलको पेनहरू सबै यो मर्ज गरेर चाहिँ मैले टिकटकको एउटा एक्टहरूमा उतारेको, नट एउटा ट्रेजेडीको ब्रेकअप जस्तै त्यस्तो चाहिँ होइन।
जस्तै टिकटक युज गरे पश्चात अघि अफ the record भन्नुभयो, एक दुईवटा म्युजिक भिडियो सर्ट मुभीहरू गरे भन्नुभयो है, कतिको आयो त यस्तो अफरहरू आयो?
हजुर हजुर, यस्तो आइरहनु भएको छ, अफरहरू दिइरहनु भएको छ सरहरूले, उहाँहरूले, ठुल्ठुलो मान्छेहरूले दिइरहनु भएको छ। तर एउटा चाहिँ कस्तो हो भने मलाई पाएको स्क्रिप्ट अनुसार मैले पाएको भिडियो र अथवा मैले गर्न खोजेको चाहिँ एउटा त्यसमा चाहिँ पेन होस्, त्यसमा खुसी होस्, त्यसमा दुःख होस्, त्यसमा सुख सबै होस्। अनि अहिले गरेको म्युजिक भिडियोहरू चाहिँ मैले एउटा मेरो साथीको हेल्पफुलहरूको लागि मलाई पनि केही कुरा सिक्न पाओस् भनेर चाहिँ मैले म्युजिक भिडियोहरू गरिरहेको छु। र आउने क्रम अरू पनि छ, जारी छ, मैले गरेको पनि छु, तर आउँदैछ अरू पनि नयाँ म्युजिक भिडियोहरू पनि आउँदैछ। अनि स्टोरीहरू लाइक तपाईँको यस्तै डकुमेन्ट्रीहरू पनि आउँदै नै छ भनौँ।
तपाईँ अब फुटबल र टिकटकदेखि बाहेक चाहिँ के केमा अलिकति व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ?
व्यस्त जीवन भनेको अब अहिले फुटबल र टिकटक बाहेक पनि धेरै नै छ। अब भेटघाट, अब मिटिङ सानो अथवा अहिले एउटा मार्केटिङको उसमा पनि छु म होइन, एउटा कन्स्ट्रक्सनको मार्केटिङमा पनि छु, एउटा कलेजको मार्केटिङमा पनि छु। जुन कुरा चाहिँ व्यस्त चाहिँ राखिरहेको हुन्छ, जहाँ चाहिँ मैले सक्छु त्यहाँ कुरा चाहिँ मैले एक्टिभनेस दिइरहेको हुन्छु। र टिकटक र फुटबल बाहेक चाहिँ लाइफ बिजी पनि छ, हल्का बिजी नै छ।
जस्तो तपाईँको मेन एम त अब फुटबलमै होला होइन, फुटबल प्लेयर सँगसँगै तपाईँको जिउने आधार पनि फुटबलमै नै निर्भर छ कि?
हजुर, जिउनी आधार अब यो चाहिँ एउटा पोइन्ट हो। अब जिउनी, अब मान्छेहरूले भन्नुहुन्छ फुटबल पछाडि लाइफमा केही पनि छैन, तर अहिले मैले दिइरहेको योगदान चाहिँ मलाई यसमा म खुसी छु क्या। किन भन्दा मैले आजको जिइरहेको छु, भोलि के हुन्छ थाहा छैन होइन। म आजकै जिउँछु, मलाई आज केले खुसी दिइरहेछ भन्दाखेरि म त्यसमा चाहिँ जिउन अहिले बाध्य छु, जिइरहेको छु। भोलि के हुन्छ म थाहा छैन, तर म अहिले चाहिँ आजको हेरिरहेको छु, अहिले प्रेजेन्टको हेरिरहेको छु। बितेको कुरा गइसक्यो, आउने कुरा के हुन्छ फेस गर्नै पर्छ। अब जिउनी निर्भर भन्दा पनि फुटबललाई चाहिँ मैले अहिलेसम्म दिएको योगदान चाहिँ अब यतिको इयर्सले, यतिको वर्षले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा म फुटबलै खेल्छु, कति एजसम्म म सक्छु, त्यसपछिको ब्याकअप अप्सन भनेको पछि गएर सोध्छु म के छ। तर अहिलेलाई चाहिँ मैले पछाडिको कुरा सोचेको छैन, भोलिको कुरा तपाईँले सोच्नुहुन्छ भने मलाई आजैबाट टेन्सन भयो नि त होइन। अनि त्यही भएर म चाहिँ अहिलेको प्रेजेन्ट डेजमा चाहिँ म एकदम एक्टिभली चाहिँ बाँचिरहेको छु भनौँ।
जस्तै दुई मध्ये एउटालाई छान्नु पर्यो भने चाहिँ तपाईँको जिन्दगीमा फुटबलै आउँछ, टिकटक र फुटबलमा?
होइन होइन दाइ, यो फुटबल र
अभिनय भनौँ न, टिकटक नभनौँ, अभिनय र फुटबल।
यसलाई बिचमा ल्याउनु भन्दा नि म खुसी खोज्छु दाइ। चाहे मलाई फुटबलले दिन्छ, चाहे मलाई टिकटकले दिन्छ, तर दुवैले दिन्छ भने एउटा मात्रै खुसी हो, त्यो चाहिँ ह्याप्पिनेस। म दुवैलाई नै भन्छु, म दुइटालाई चुज र चाहिँ त्यसरी म गर्न सक्दिनँ दाइ होइन। तर म चाहिँ के भन्छ, दुवैले मलाई खुसी दिन्छ र त्यो एउटा भनेको ह्याप्पिनेस नै हो दाइ मेरो लागि चाहिँ।
तर तपाईँको अनुहार जतिले चिने त्यो त फुटबल खेल्नुभन्दा टिकटक मार्फत धेरैले चिने जस्तो लाग्यो मलाई है।
हजुर हजुर, अहिले मान्छेहरूले पनि भन्नुहुन्छ तपाईँ टिकटक बनाउनुहुन्छ, तपाईँ एक्टमा हुनुहुन्छ, तपाईँले क्लास लिएर गर्नुभएको छ, त्यस्तो चाहिँ केही पनि होइन। अब मेरो वास्तविकता जीवन भने चाहिँ मेरो एउटा फुटबल शैलीबाट चाहिँ म यहाँ आएको मान्छे हो होइन। तर मेरो वास्तविकता जीवनमा अरू कुराहरू पनि छ, तर मान्छेहरू चाहिँ मलाई टिकटकको थ्रु चिन्नुहुन्छ अहिले। तर मेरो रियल लाइफ भनेको चाहिँ एउटा स्पोर्ट्समा फिल्डमा छु, म एउटा खेलाडी पनि हो होइन। सो मेरो वास्तविकता जीवन चाहिँ मैले त्यहाँबाट स्टार्ट गरेको। टिकटकमा पनि मान्छेहरूले एउटा टिकटककै थ्रुबाट चिन्नुहुन्छ। कतिपय मान्छेहरूलाई म दुईवटा पोजिसनमा पनि देख्नु भएको छ, फुटबल पनि खेल्छ यसले, टिकटक पनि बनाउँछ भने कोही मान्छेहरूले फुटबल खेल्छ यो मान्छे तर यसले टिकटक बनाउँछ कि बनाउँदैन भने चाहिँ कन्फ्युज हुनुहुन्छ। अनि कोही मान्छेले टिकटक हेर्नुहुन्छ तर फुटबल खेल्छु भनेर उहाँहरूलाई थाहा छैन कि, त्यस्तो छ।
जस्तै टिकटक भिडियोजमा त तपाईँले फुटबल खेलेका भिडियोहरू हाल्नु भएको छैन,
छैन छैन, मैले मेरो पर्सनल लाइफभन्दा मैले छुट्टै लाइफ त्यहाँ देखाएको छु टिकटकमा होइन। किन भन्दाखेरि अब मेरो नर्मल लाइफ के छ र मैले एक्ट गर्ने लाइफ चाहिँ मैले भिन्न भिन्नै गरेको छु भनौँ।
तपाईँ आफ्नो डायलग पनि हाल्नुहुन्छ टिकटकमा?
अहिलेसम्म मैले पर्सनली मेरो आफ्नै चाहिँ गरेर हालेको छुइनँ। मैले एक्ट जस्तै अब बलिउडको एक्टरहरू, नेपाली एक्टरहरू, यिनीहरूको चाहिँ मैले लिपसिङमा कसरी चाहिँ मैले गर्दा बेटर लाइक उनीहरू त ग्रेट हो, उहाँहरू चाहिँ खत्रै हुनुहुन्छ, उहाँहरू बेस्ट हुनुहुन्छ होइन। तर उहाँहरूमा पनि मैले केही सिक्छु र मैले मेरो आफ्नो छुट्टै भिन्नता चाहिँ मैले ट्राई गरेको त्यसमा चाहिँ।
एक दुईवटा डायलग याद छ भने अलिकति हामी सुनाउन सक्छौँ दर्शकहरूलाई?
एक दुईवटा भन्नाले मैले रिसेन्टली अहिले गरेको यो आँख्ने फल देखावाला, यो हाम्रो इन्डियन एउटा स्क्रिप्ट मेबी यो स्टोरी टेलर उहाँले भन्नुभएको थियो।
हो,
सो उहाँ चाहिँ मलाई एउटा त्यो याद छ, आँख्ने फल देखा तो मन में लालसा हुई, अब आँख तो फल देखने तोड़ने जा नहीं सकती, फल देखा आँख ने गए पैर, अब पैर ने देखा तो पैर तोड़ नहीं सकती, फल तोड़ा हाथ ने। जिसने देखा वो गया नहीं, जो गया उसने तोड़ा नहीं, जिसने तोड़ा उसने खाया नहीं, जिसने खाया उसने रखा नहीं, चला गया पेट में। और थोड़ी देर में जब माली ने देखा तो डंडे लगे पीठ को, पीठ ने बोला हाय मेरा क्या कसूर था, लेकिन जब डंडे लगे पीठ को तो आंसू निकले आँख से, देखा उसी ने था। सो दाइ thank you, thank you भन्न चाहन्छु।
Big clap, big clap. जस्तै तपाईँ आफ्नो आइडल चाहिँ कसलाई मान्नुहुन्छ त? नेपालकै हुनुहुन्छ कि या विदेशी हुनुहुन्छ?
एक्टरमा अथवा अब आइडल चाहिँ एउटा फुटबल प्लेयरमा चाहिँ म मेरो क्रिस्टियानो रोनाल्डो हो। अब जुन कुरा चाहिँ मैले रियल मड्रिड हुँदादेखि फलो गरेको थिएँ, तर अहिले अब उहाँ जुभेन्टसमा हुनुहुन्छ। तर मेरो स्पोर्ट्समा चाहिँ आइडल भनेको क्रिस्टियानो रोनाल्डो हुनुहुन्छ भने नेपालमा एक्टरको रूपमा हेर्नुभयो चाहिँ विपिन कार्की, जुन चाहिँ उहाँ चाहिँ भर्सटाइल एक्टर, प्लस उहाँले यस्तो कुरा देखाउनु भयो कि एक्टको लागि लुक्स चाहिँदैन, कला र प्रतिभा भयो भने त्यो तपाईँको बडी पर्सनालिटी हुनुपर्छ भन्ने छैन, उहाँले देखाउनु भएको छ। र म चाहिँ नेपालको एउटा एक्टरमा चाहिँ आइडललाई चाहिँ विपिन कार्कीलाई नै मान्छु।
जस्तै तपाईँले अब भोलि तपाईँलाई अफर आयो भने अब सर्ट मुभी हुँदै मुभीसम्म पनि त जान सक्ने त होला नि त होइन?
अफर आउँछ, आउने क्रम हुन्छ होला, त्यो आउँछ पछि, तर आएको कुरालाई नकार्न सकिँदैन। प्रयास म गर्छु पनि भन्छु, म हरेक कुरामा म गर्न सक्छु पनि नभने पनि म मेरो त्यहाँ बेस्ट दिने कोसिस चाहिँ म गर्छु। मैले मेरो प्रतिभा छ भने मैले त्यसमा कला तिखार्नलाई चाहिँ मैले त्यो ठाउँ पाएँ भने चाहिँ भोलि म कोसिस चाहिँ गर्छु।
ठिक छ, अब हामी टिकटकै कुरालाई अलिकति निरन्तरता दिउँ। टिकटकमा तपाईँले पढ्नुभएको कुनै मनसुने कमेन्ट्सहरू याद छ? एक दुईवटा भन्न मिल्छ?
धेरै कुराहरू मैले फेस गरेको छु, त्यसमा देखेको पनि छु। मैले तिमीलाई गर्न सक्ने एउटा योगदान भएको भए म तिमीसँग फिल्म बनाउँथेँ र तपाईँले गरेको अभिनय देख्दा अरू एक्टरहरूभन्दा भिन्नता छ र तपाईँले गरेको यो एक्टलाई तपाईँले फिल्म इन्डस्ट्री नेपालको कलिउडमा देखाउनु पर्ने जरुरत छ र तपाईँले आउँदो दिनहरूमा मुभी खेल्नुपर्ने छ भनेको यिनीहरू कमेन्ट्सहरू मैले धेरै पढेको पनि छु होइन। मलाई लाग्छ मैले गरेको यो अहिले काम चाहिँ सायद त्यो ठाउँमा भोलि पुग्छ पुग्दैन, तर मैले अहिले गरिरहेको यो प्रयास चाहिँ मैले अझै कोसिस गरिरहेको छु त्यो ठाउँमा पुग्नलाई र भोलि गएर मुभीको ठाउँमा गर्ने अवसर पाइन्छ भने पनि म गर्न तयार छु। तर त्यस्तो कमेन्टहरू धेरै छ मन छुने, जुन कुराले चाहिँ मलाई अझै अगाडि हौसला दिइरहेछ टिकटक बनाउनलाई, इन्टरटेनमेन्ट गराउनलाई, मान्छेहरूको माझ पुग्नलाई चाहिँ हेल्प गरेको छ। एउटा एक दुईवटा कमेन्टहरूले चाहिँ मन एकदमै छोएको छ।
जस्तै अब विपिन कार्की भन्नुभयो आफ्नो होइन आइडल, नेपालको अब विपिन कार्की, उहाँको केही डायलगहरू जोड्न सक्छौँ हामी?
हजुर, मैले उहाँकोमा नि गरेको छु। जस्तै तपाईँको यो किन नखाने रक्सी, खानुपर्छ ओखती हुन्छ, र वर्षा राउतसँग उहाँले एउटा गर्नुभएको एउटा पनि छ, मलाई थाहा छ त मैले तिमीलाई दुःख दिएको छु भनेर
एकचोटि मजाले अलिकति खुलेर।
खुलेर एउटा चाहिँ अब एक्टमा चाहिँ मलाई थाहा छ एउटा उहाँले गर्नुभएको छ होइन, किन नखाने रक्सी, खानुपर्छ ओखती हुन्छ, नखाएर म बाउनु नि होइन, रक्सी ओखती हुन्छ, लाइक यिनीहरू डायलगहरू आउँदो दिनहरूमा अझै पनि उहाँको म गर्ने कोसिस गर्छु। किन भन्दा एउटा भर्सटाइल एक्टरको एक्ट गर्नलाई चाहिँ मलाई पनि एउटा चुनौतीपूर्ण चाहिँ हुन्छ कि मैले चाहेर कसरी गर्नुपर्छ त्यो मैले पनि बुझेर चाहिँ एक दुईवटा गरिरहेको छु।
जस्तै धेरै अहिले नेपालको अहिलेको स्थितिलाई निहाल्ने हो भने धेरै डाइरेक्टरहरूले धोका पनि खाएका छन् क्या।
हजुर
अब टिकटकको थ्रु क्यारेक्टर छानेर नचाउँदा अथवा अभिनय गर्दाखेरि अब टिकटकमा त 15 देखि म्याक्सिमम् 60 सेकेन्ड अभिनय गर्ने होइन, त्यहाँ चाहिँ धेरै रिहर्सल गरेर गरेका हुन्छन्, राम्रो एकदम बेस्ट दिएका हुन्छन्।
हजुर
अनि पछि आएर कुनै मुभीमा, सर्ट मुभीमा अथवा म्युजिक भिडियोमा तिनीहरूलाई एक्ट गराउँदाखेरि धेरै दुःख पाएको कथा पनि छ कि।
हजुर, कथा अब प्रब्लम चाहिँ यस्तो छ, अब उहाँहरूले दिएको एक्टलाई उहाँ डिरेक्टर सरहरूले कसरी निहालेर गर्नुभयो अथवा उहाँहरूले त्यहाँ देख्ने बित्तिकै ल्याएर आफ्नो फिल्डमा हालिदिनु भयो होला, तर त्यो फिल्डबाट झिकेर, टिकटकको फिल्डबाट झिकेर अथवा हाई लेभलको अथवा मुभी अथवा सर्ट मुभीमा ल्याउनलाई एउटा डिरेक्टरलाई चुनौतीपूर्वक के छ भने क्लास, उसमा के क्वालिटी छ हेर्नु पऱ्यो, कला प्रतिभा कस्तो छ उसलाई तिखार्नु पऱ्यो, निहाल्नु पऱ्यो, त्यसपछि चाहिँ अगाडि बढाउने हो। हजुरले टिकटकको थ्रुबाट झिकेर ल्याएर फिल्डमा हाल्नुहुन्छ भने चाहिँ हुन्छ, कोही बेस्ट पनि हुन्छ, कोहीको नराम्रो पनि हुन्छ। अब त्यो तिखार्ने र निहाल्ने काम चाहिँ अब डिरेक्टर सरहरू अथवा ल्याउने स्पोन्सरहरूकै भरमा भर पर्छ होइन। कसैलाई हजुरले ल्याइहाल्नुहुन्छ भने पनि कोही राम्रो हुन्छन्, कसैलाई तिखार्नु पनि जरुरत हुन्छ र तिखारेर पनि कोही मान्छेहरू बेस्ट हुनसक्छ भने चाहिँ केही टाइम दिनुपर्छ, केही टाइम चाहिँ दिनुपर्छ, मलाई त्यस्तो लाग्छ।
अब टिकटक तपाईँलाई चाहिँ कस्तो लाग्छ, राम्रो हो कि नराम्रो? तपाईँको लागि कस्तो बने पनि अब सबैको नजरले हेर्ने हो भने टिकटक चाहिँ के हो?
टिकटक चाहिँ मेरो लागि अब मेरो थ्रु एउटा मेरो ओपिनियन भन्नुपर्दा टिकटक चाहिँ राम्रो मान्छेको लागि राम्रै हो, नराम्रो मान्छेको लागि नराम्रै हो। तपाईँले केही कुरा सोचेर एक्टिभनेस चाहनुहुन्छ भने टिकटकले खुसी दिन्छ तपाईँलाई होइन। तपाईँले टिकटकलाई नेगेटिभली हेर्नुहुन्छ भने नेगेटिभ पनि धेरै पार्टहरू छ त्यहाँ। तर मेरो एउटा पर्सनल भ्यू र ओपिनियनले चाहिँ मलाई के लाग्छ भने it helps me होइन फर एक्टिभनेस। मलाई खुसी दिएको छ, जुन कुरा हिजो म दुःखी हुँदाखेरि मलाई यो कुराले खुसी दिएको छ। यो खुसीलाई मान्छेहरूले हेरिदिँदाखेरि झन् म खुसी भएँ, म मेरो कन्फिडेन्स पाएँ मैले आफ्नो इनर पिसमा होइन। जुन कन्फिडेन्सलाई चाहिँ मैले अगाडि बढाइरहेको छु, किनभने टिकटकको थ्रु टिकटकमा माया गरिदिने मान्छेहरूले मलाई सपोर्ट गरिदिनु भएको छ होइन। तर यसरी लाग्छ कि मलाई चाहिँ यो टिकटक चाहिँ मेरो लागि एकदम राम्रो छ, पर्फेक्ट पनि छ, जुन कुराले मैले खुसी पाइरहेको छु, ह्याप्पिनेस पाइरहेको छु र आउने क्रम पनि हुन्छ होला, मान्छेहरूको सपोर्ट पनि पाइरहेको छु यसमा। र
धेरै देशमा त बन्द पनि भयो नि। अब अघि बिहान मात्रै मैले न्युज पढिरहेको थिएँ, 13 वर्षको नानी चाहिँ त्यो कुर्सीमा चढेर त्यो ह्याङ्गिङ हुने खालको सिन दिँदै थिएन अरे, कुर्सी चिप्ल्यो अरे।
हजुर, यस्तो हो, अब टिकटकमा पनि धेरै कुराहरू अब भाइलेन्स छ, जुन कुरा नगर्नु भन्दाखेरि मान्छेहरू त्यही कुरालाई गर्नुहुन्छ क्या। एउटा रमाइलोको प्लेटफर्मको लागि मात्र बनाएको टिकटकलाई चाहिँ तपाईँहरूले रियालिटी बेसिस सुसाइड अटेम्पटदेखि लिएर डिप्रेसनहरू देखाइरहनु भएको छ भने अभियसली टिकटकले गाइडलाइनहरू रिमुभ गरिदिन्छ। जुन कुरा हजुरलाई नगर भन्दा भन्दा पनि गर्नुहुन्छ भने चाहिँ अब टिकटक त ब्यान्ड हुने एउटा चान्सेस हाई पनि हुन्छ नि त। एउटा टिकटकलाई चाहिँ स्प्रेड यसरी गरिएको छ कि रमाइलो होस्, एउटा इन्टरटेन पाओस्, एउटा मान्छेहरूले इन्टरटेनमेन्ट गरोस् भनेर त टिकटक एउटा स्प्रेड गरेको। अब हजुरहरूले त्यही रमाइलोलाई एउटा रियालिटी लाइफमा डिप्रेसन, सुसाइड अटेम्प्ट, मर्डर टाइपको लाइक यस्तो केही कुराहरू रियालिटी फेसको एक्ट गरिदिनुहुन्छ भने चाहिँ ब्यान्ड हुने चान्सेस हाई पनि हुन्छ, भायोलेन्स हुन्छ, गाइडलाइन हुन्छ। अब त्यो कुराहरूलाई गर्दा पनि ब्यान्ड हुन्छ भने अब त्यो हाम्रै मूर्खता हो। त्यो चाहिँ
तपाईँलाई दुःख लाग्छ कि लाग्दैन यदि भोलिको दिनमा टिकटक ब्यान?
दुःख भनेको चाहिँ अब दुःख त लागिहाल्छ, किन भन्दा भर्खर केही कुरा सुरुवात हुँदैछ, त्यो कुरामा खुसी पाइँदैछ भने त्यो अचानक त्यो कुरा हट्दैछ भनेपछि दुःख चाहिँ लाग्छ। तर यो कुरालाई भोलि तिखार्ने मौका अरू कुराहरू पनि आउँछ होला र त्यो कुरामा पनि म प्रयास गर्दै जानेछु।
अब हामी लगभग अन्त्य अन्त्यमा छौँ कार्यक्रमको है। मैले सोध्न छुटाएको र तपाईँलाई भन्नु मन लागेको केही कुरा छ भने पनि भन्नु।
मेरो सपोर्टरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति माया दिइरहनु भएको छ, हजुरहरूकै यो मायाले गर्दाखेरि मैले हौसला पाइरहेको छु, अगाडि बढ्ने मौका पाइरहेको छु। यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्, माया गरिदिइराख्नुहोस्। म आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू बनाउँदै जानेछु। सो त्यही भन्छु दाइ।
हुन्छ, thank you.
Thank you so much दाइ।